म डाक्टर बुद्धिमान श्रेष्ठ र यो Kantipur Dental College Teaching Hospital and Research सेन्टरको संस्थापक अध्यक्ष र प्रमुख कार्यकारी निर्देशकको रूपमा पनि म कार्यरत छु विगत 14 वर्षदेखि। यो Kantipur Dental College Teaching Hospital and Research Centre स्थापना पूर्व हामीले कान्तिपुर स्कुल अफ डेन्टिस्ट्रीलाई सम्झनु पर्ने हुन्छ। सन् 1997मा हामीले महाराजगञ्ज चक्रपथको कपन मार्गमा कान्तिपुर स्कुल अफ डेन्टिस्ट्रीको स्थापना गरेका थियौँ र त्यस्तै सँगसँगै हामीले कान्तिपुर डेन्टल हस्पिटल प्राली भनेर हामीले चाहिँ सुरुवात गरेका थियौँ र त्यसको 10 वर्षपछि करिब सन् 2007 अर्थात् विक्रम सम्वत 2064 ताका हामीले यो आफ्नै एउटा भवन सम्पन्न गरेर यसलाई काठमाडौँ विश्वविद्यालयको सम्बन्धन प्राप्त गरेर नेपाल मेडिकल काउन्सिलको स्वीकृतिमा र नेपाल सरकारको स्वीकृतिमा चाहिँ हामीले काठमाडौँ विश्वविद्यालयको सम्बन्धनको प्रोग्रामहरू ब्याचलर्स इन डेन्टल सर्जरी भनेर हामीले सुरुवात गरेका हौँ र यो संस्थाको नाम हामीले Kantipur Dental College Teaching Hospital and Research Centre भनेर राख्यौँ र त्यसरी हामीले विगत 14 वर्षदेखि यो डेन्टल कलेज र डेन्टल हस्पिटल, त्यो पनि शिक्षण अस्पतालको रूपमा हामीले जहाँ चाहिँ तपाईँको 150वटा डेन्टल चेयरहरू चाहिँ राखेर हामीले चाहिँ सञ्चालनमा ल्याइरहेका छौँ। अब यस्तो छ, मैले 2054 सालमा सुरुवात गरेको कुरालाई जोड्ने हो भने त त्यो बेलामा जम्मा 70 जना दन्त चिकित्सकहरू काठमाडौँ उपत्यकामा कार्यरत थिए भने तपाईँको अहिलेको स्थिति हेर्ने हो भने करिब करिब 3500-3600 जना हाम्रो दन्त चिकित्सकहरू, दन्त विशेषज्ञहरू होइन कार्यरत भइरहेको। र त्यस्तै गरेर तपाईँको चाहिँ अब त्यो बेलामा खालि दाँतको उपचार भनेको तपाईँको दाँत चाहिँ सफा गर्ने भन्दा पनि दाँत निकालेरै फाल्ने, अलिअलि दाँत चाहिँ भर्ने त्यो खालको चाहिँ एउटा उपचार पद्धतिलाई मान्छेले जानेका थिए भने अहिले आएर चाहिँ तपाईँको दन्त उपचारको क्षेत्रमा निकै फड्को मारिसकेको छ। यसले चाहिँ तपाईँको वर्ल्डको चाहिँ तपाईँ डेन्टिस्ट्री जुन एउटा अहिले इमर्जिङ अवस्थामा छ भन्छौँ र त्यसले गर्दाखेरि चाहिँ हामीले अहिले चाहिँ तपाईँको मान्छेहरू पनि धेरै सचेत भए, मानिसहरू धेरै सचेत भइसके र अब मुख स्वास्थ्यलाई चाहिँ धेरै ध्यान दिन थालिसके। र मुख स्वास्थ्य भनेको तपाईँको चाहिँ मुखभित्र पर्ने र मुख यो जुन बाहिरी भाग चाहिँ होइन, यो म्याक्सिलोफेसियल एरिया जुन जति पनि छन् यो सबैलाई चाहिँ हामीले चाहिँ र यो ओरल क्याभिटी भनौँ न, अब त्यो भित्रै पर्छ म्याक्सिलोफेसियल पनि, र यो चाहिँ विषयमा धेरै मान्छेहरू चाहिँ अब तपाईँको चाहिँ सचेत भइसकेका छन्। र अहिलेको ट्रिटमेन्ट भनेको चाहिँ तपाईँको वर्ल्डमा जस्तो किसिमको अहिले चाहिँ जस्तो बाहिरमा विकसित मुलुकहरूमा तपाईँको ट्रिटमेन्ट हुन्छ भने अहिले यहाँ पनि तपाईँको त्यही खालको उपचार हुन्छ। त्यस कारण गर्दाखेरि नेपालमा पनि तपाईँको दन्त चिकित्सा र त्यस्तै गरेर तपाईँको दन्त चिकित्साको भनौँ न, दन्त चिकित्सकीय उपचार भनौँ न, यो चाहिँ धेरै राम्रो भएर गएको अवस्था छ। कान्तिपुर डेन्टल कलेज शिक्षण अस्पतालले दिने भनेको हाम्रो पहिला त के कसरी बुझ्नु पर्यो भन्दाखेरि यो एउटा शिक्षण अस्पताल हो। यो शिक्षण अस्पतालमा तपाईँको सामान्य दन्त विधामा लागेका मानिसहरूले दिने उपचारभन्दा यो फरक खालको हो। यसमा चाहिँ तपाईँको दन्त चिकित्सकहरू, दन्त विशेषज्ञहरू भन्नाले प्रोफेसर लेभलसम्मको दन्त विशेषज्ञहरू पनि तपाईँको lecturer level, assistant professor level, associate professor level र प्रोफेसर लेभलसम्मको हुन्छ भने हाम्रो दन्त चिकित्सकहरू हुन्छन्, त्यस्तै गरेर डेन्टल हाइजिनिस्टहरू हुन्छन्, त्यस्तै गरेर ट्रेन डेन्टल असिस्टेन्टहरू हुन्छन्, तपाईँको ट्रेन तपाईँको चाहिँ अब तपाईँको डेन्टल ल्याब टेक्निसियनहरू हुन्छन्। त्यस कारणले यहाँ चाहिँ सम्पूर्ण रूपले तपाईँको यो विधामा पोख्त मानिसहरू अर्थात् पोख्त विज्ञहरूले चाहिँ पेसाकर्मीहरूले चाहिँ दिने एउटा उपचार हो। त्यस कारणले यसमा चाहिँ दन्त चिकित्सामा 9वटा विधाहरू छन्। 9वटा विधामा तपाईँको चाहिँ 9वटा विधामा हामीले यो उपचार सेवाहरू प्रोभाइड गरिरहेका छौँ। जस्तो एउटा भन्छौँ हामी ओरल मेडिसिन एन्ड रेडियोलोजी भन्छौँ। त्यो भनेको चाहिँ तपाईँको सुरुमा आएर बिरामीहरूले आफ्नो मुख, दाँत, गिजा परीक्षण गराउने ठाउँ र त्यहाँ चाहिँ तपाईँको रोगको निदान गरिन्छ भने अर्को भनेको तपाईँको चाहिँ दाँतको स्ट्रक्चरहरूलाई बचाउने।
त्यस्तै त्यो भनेको तपाईँको दाँतहरू भर्ने भनेर बुझ्छौँ हामी, रेस्टोरेसनहरू होइन, त्यसलाई अर्थात् फिलिङ पनि भन्छौँ। त्यसै गरेर रुट केनाल ट्रिटमेन्टहरू होइन, त्यस्तै गरेर तपाईँको चाहिँ एस्थेटिक ट्रिटमेन्टहरू हुन्छ, कस्मेटिक ट्रिटमेन्टहरू हुन्छ। त्यस्तै गिजा सम्बन्धी छुट्टै विभाग छ, गिजाको चाहिँ सबै खाले उपचारहरू हुन्छ भने तपाईँको oral and maxillofacial surgery, even craniofacial surgery हामीकोमा हुन्छ। त्यो भनेको दाँत निकाल्ने मात्रै नभएर धेरै जटिल खालका शल्यक्रियाहरू पनि हुने होइन, र अनुहार र मुखमा लागेको चोटपटकहरूलाई तपाईँको चाहिँ उपचार गर्ने होइन। मान्नुहोस् तपाईँको यो जहरू भाँचिएको छ, not only teeth होइन, दाँत मात्रै होइन कि तपाईँको जहरू नै जुन हिसाबले भाँचिएको छ, फुटेको छ, त्यसलाई मिलाउने। अब तपाईँको राइनोप्लास्टी जस्तै यो नाकहरू लाम्चो छ अथवा लामो छ, छोटो बनाउने, थ्याप्चो छ अलिकता अर्को आकारको बनाउनेदेखि लिएर तपाईँको इभन अर्को प्रोस्थोडोन्टिक्स, तपाईँको क्राउनहरू ब्रिजहरू हाल्नेदेखि लिएर तपाईँको कृत्रिम तपाईँको आँखा हाल्ने, आँखा जुन नभएकोहरूको होइन, त्यस्तै गरेर तपाईँको कान नाक यो सबै बनाउनेदेखि लिएर होइन, अनि ब्रेसेसहरू बाङ्गो टिङ्गो दाँत अथवा चाहिँ हाम्रो यो चाहिँ एलाइनमेन्ट राम्रो नभएको टिथ पोजिसन करेक्सन गर्ने कुराहरू होइन। त्यस्तै गरेर तपाईँको बच्चाहरूको दाँतको विशेष किसिमको उपचार, अर्थात् बच्चाहरूको जसरी चाहिँ पिडियाट्रिसियनहरू हुन्छ, बाल विशेषज्ञ हुन्छ भने दाँतको पनि दन्त बाल विशेषज्ञ, दाँतको जुन उपचारमा पनि बच्चाहरूको पनि छुट्टै विशेषज्ञले गर्ने उपचार हुन्छ भने अर्कै तपाईँको चाहिँ के छ भन्दाखेरि यो प्रिभेन्टिभ एन्ड कम्युनिटी डेन्टिस्ट्री भनेर एउटा विभाग छ, जसले तपाईँको यो सचेतनामूलक कार्यक्रमहरू, विद्यालय दन्त शिक्षा कार्यक्रमहरू, त्यस्तै गरेर तपाईँको चाहिँ कुनै कम्युनिटीमा गएर कम्युनिटी डायग्नोसिस गरिसकेपछि त्यो कम्युनिटीमा कुन खालको प्रोजेक्ट अर्थात् कुन खालको कार्यक्रम, कुन खालको तपाईँको प्रिभेन्टिभ कार्यक्रम चलाउँदा राम्रो हुन्छ, त्यस्तो खालको एउटा चाहिँ शिक्षा दिने, त्यस्तो खालको योजनाहरू बनाउने एउटा विभागहरू। त्यस्तै अर्को रह्यो तपाईँको नौँ विधा चाहिँ तपाईँको चाहिँ ओरल एन्ड म्याक्सिलोफेसियल प्याथोलोजी भन्छौँ हामी। त्यो भनेको मुखमा कुन किसिमको रोग कसरी लागेको, अर्थात् त्यो क्यान्सर छ कि छैन होइन, क्यान्सर भएको हो कि होइन, त्यो हाम्रो जुन जनरल प्याथोलोजीले जुन टेस्ट गर्छौँ नि हामी, हो त्यस्तै खालको टेस्ट गर्ने तपाईँको ओरल एन्ड म्याक्सिलोफेसियल प्याथोलोजी हामी भन्छौँ। सो यसरी 9वटा विधामा हामीहरू उपचारहरू दिइरहेको अवस्था छ। अब यस्तो छ, हामीले काठमाडौँ विश्वविद्यालयको सम्बन्धमा Kantipur dental college teaching hospital and research सेन्टरलाई स्थापना गरेर जुन प्रोग्राम सञ्चालन गर्ने बेलामा, बिडिएस प्रोग्राम सञ्चालन गर्ने बेलामा चाहिँ यो विश्वविद्यालय र नेपाल मेडिकल काउन्सिलको नर्म्स एउटा के थियो भन्दाखेरि यसलाई डेन्टल हस्पिटल आफ्नै चाहिन्छ, तर थर्ड इयरमा गएर पढ्ने विषयहरू जुन जनरल मेडिसिन र जनरल सर्जरी छ त्यो विषय पढाउनको लागि चाहिँ तपाईँको अन्य अस्पतालसँग एफिलिएसन लिएको भए पनि हुन्छ भन्ने थियो। र त्यस कारणले गर्दा हामीले केही वर्ष, करिब हामी चाहिँ तपाईँको 7 वर्ष हामी अरू अस्पतालसँग, अरू शिक्षण अस्पतालसँग हामी सम्बन्धन लिएर हामी अर्थात् त्योसँग चाहिँ हाम्रो सहकार्य गरेर हामीले गरिरहेका थियौँ। हाम्रा विद्यार्थीहरूको पठन पाठनमा त्यसबाट सहयोग लिएका थियौँ भने अब पछि गएर नेपाल सरकार, नेपाल मेडिकल काउन्सिल अर्थात् हाम्रो स्वास्थ्य मन्त्रालय, विश्वविद्यालयको एउटा चाहिँ तपाईँको चाहिँ एउटा डिसिजन के भयो भन्दाखेरि यो जसले जुन कलेजले bachelors in dental surgery program चलाएको छ उनीहरूले आफ्नै खालको अस्पताल चाहिँ हुनुपर्छ भन्ने एक किसिमको नियम ल्याएको हुनाले हामी कान्तिपुर डेन्टल भनेर चिनिने अस्पताल भइकन पनि हामीले अब चाहिँ मेडिकल हस्पिटल अर्थात् जनरल हस्पिटल अर्थात् सम्पूर्ण चाहिँ तपाईँको यो हाम्रो होल बडीको चाहिँ उपचार गर्ने, हिजो त तपाईँको मुख र अनुहारको चोटपटकको दाँतको मात्रै थियो भने अब अहिले आएर तपाईँको चाहिँ त्यो खालको उपचार गरिन्छ यहाँ। त्यो चाहिँ तपाईँको करिब 7 वर्ष भयो, हाम्रो 7 वर्ष पुरा भएर अहिले 8औँ वर्षमा प्रवेश भइसक्यो। अर्थात् हामी 2070 सालमा, 70 सालको हामी कार्तिक मङ्सिरताका हामीले चाहिँ यो कान्तिपुर डेन्टल कलेजले चाहिँ केडिसी जनरल हस्पिटल भनेर, एकातिर केडिसी डेन्टल हस्पिटल पहिल्यै थियो भने अहिले केडिसी जनरल हस्पिटल भनेर हामीले त्यो बेलादेखि हामीले सुरुवात गरेका हौँ। र हामीले यो केडिसी जनरल हस्पिटलमा चाहिँ अहिले तपाईँको चाहिँ सबै खाले सुविधाहरू, हाम्रोमा मेजर तपाईँको न्युरो सर्जरी हुँदैन र कार्डियक सर्जरी हुँदैन भनेर मुटु सम्बन्धी सर्जरी हुँदैन भने टाउको यो चाहिँ सर्जरी चाहिँ हाम्रो चाहिँ अहिलेलाई छैन, पछि गर्ने हाम्रो योजना छ भने अरू सम्पूर्ण किसिमको चाहिँ तपाईँको चाहिँ उपचार सेवाहरू यहाँ चाहिँ प्राप्त छ।
अब यस्तो छ, अब यो के छ भने हेर्नुहोस्, यो चाहिँ विकसित राष्ट्रहरू, हामीले त विकसित राष्ट्रहरू पनि हेरिसक्यौँ। विकसित राष्ट्रहरूमा चाहिँ तपाईँको ओरल केयर, यो त ओरल क्याभिटी भनेको त it is the entrance of the body, यो शरीरको प्रवेशद्वार नै हाम्रो चाहिँ यो मुख हो र योसँग रिलेटेड दाँत, गिजा, हार्ड प्यालेट, सफ्ट प्यालेट होइन, म्याक्जिला, म्यान्डिबल होइन, यो एरिया तपाईँको यो हाम्रो टेम्प्रो म्यान्डिबुलर जोइन्ट भन्छौँ हाम्रो, यो सबैको चाहिँ तपाईँको केयर गर्ने र उपचार गर्ने तपाईँको त्यसलाई एकदमै महत्त्वका साथ हेरिन्छ र यो अत्यन्त महँगो पनि छ। तपाईँले डब्लुएचओकै तपाईँले एउटा हेर्नु तथ्याङ्क हेर्नुभयो भने संसारमा सबैभन्दा बढी रोग मानिसहरूलाई कहाँ लाग्छ भन्दाखेरि ओरल क्याभिटीभित्र लाग्छ। प्रमुख पहिलो भने चौथो महँगोको रूप उपचारको रूपमा यसलाई हेरिन्छ। तर नेपालमा के भयो भन्दाखेरि त्यो खालको सचेतना पाइएन, त्यो बेलामा थिएन हामीले सुरु गर्ने बेलामा भनौँ न। यद्यपि हामी पाँचौँ डेन्टल कलेज हो, तर पनि अहिलेसम्म पनि मानिसहरू यसलाई अझै सेकेन्ड प्रायोरिटी, थर्ड प्रायोरिटी, फोर्थ प्रायोरिटीमा राखिन्छ। धेरै उमेर भइसकेको हुन्छ, धेरै पढेर विद्वान भइसकेको हुन्छ, तर मुख दाँत उपचार एकचोटि अथवा चेकअप गरिएको हुन्थेन। अर्थात् गरेको भयो भने पनि सामान्य रूपमा उहाँहरूले दाँत भर्ने अर्थात् दाँत निकालिदिने, दाँत दुख्यो भने अब 32वटा छ त अब एउटा दुईवटा निकाल्दा के हुन्छ भन्ने यस्तो खालको कुराहरू चाहिँ छ। अर्थात् यो चाहिँ इन्डिभिजुअल र अर्गनाइजेसन र टोटल गभर्मेन्टले नै यसलाई नेग्लेक्ट गरेको एरिया मानिन्छ। तर हामी संसारमा जसरी डेन्टिस्ट्रीको विकास अगाडि गइरहेको छ त्यही अवस्थामा हामीलाई यसलाई लान सकियो भने हाम्रो चाहिँ तपाईँको चाहिँ यो लाइफ स्प्यान पनि हाम्रो चाहिँ बढ्छ भन्छौँ, हाम्रो औसत आयु पनि बढाउने। यो यदि तपाईँको मुख राम्रो छ, दाँत राम्रो छ, बलियो छ, मुख स्वस्थ छ भन्यो भने तपाईँको आँत पनि बलियो हुन्छ। त्यो भनेको मतलब होल सिस्टमले तपाईँको राम्रो काम गर्छ भने तपाईँको औसत आयु पनि पक्कै पनि बढेर जान्छ। त्यस कारणले गर्दाखेरि हामी त्यो गराउनतिर लागिरहेछौँ, हामी गभर्मेन्टलाई त्यही कुराहरूलाई हामी राखेर घचघच्याइरहेछौँ। तर पनि यसलाई अहिले हेर्ने दृष्टिकोण टोटल्ली फरक छ। च्यालेन्जिङ भनेको यही पार्ट हो। जस्तो अब एउटा कुरा म भन्छु, तपाईँको सरकारले हेर्ने दृष्टिकोण ब्याचलर्स अफ डेन्टल सर्जरी प्रोग्रामलाई भन्दा मेडिकल जुन एमबिबिएस प्रोग्राम जुन छ होइन, bachelors of medicine and bachelors in surgery, sorry bachelors in medicine र ब्याचलर्स इन तपाईँको सर्जरी एमबिबिएसलाई चाहिँ त्यसलाई चाहिँ 42 लाख रुपियाँ लिन्छ भने यसलाई 20 लाख रुपियाँ भनेर सरकारले फी तोकेको अवस्था छ। त्यहीँबाट थाहा हुन्छ कि जब तपाईँको इन्ट्री क्राइटेरिया एउटै छ, ड्युरेसन पढ्ने ड्युरेसन एउटै छ, अनि तपाईँको चाहिँ भोलि निस्किसकेपछि पास भइसकेपछि तपाईँको सरकारले दिने दरबन्दीको पोस्ट एउटै छ, तलब एउटै छ, तर पढ्ने बेलामा त्यति न्यूनतम पैसामा पढाउनु पर्ने भनेर सरकारले तोकिदिएको छ। त्यो भनेको मतलब के हो भने डेन्टिस्टलाई सरकारले नबुझेको हो र जनमानसले पनि नबुझेको हो। त्यस कारणले गर्दाखेरि हामी के भन्छौँ भन्दाखेरि एमबिबिएस र बिडिएस भनेको इक्विभ्यालेन्ट हो र बराबर हो, होइन, इक्वल हो, इक्विभ्यालेन्ट भन्दा पनि इक्वल हो। र जहाँ पढाउने प्रोफेसरहरू, पढाउने फ्याकल्टी मेम्बर्सहरूलाई पनि पेमेन्ट त्यसरी नै गर्नुपर्ने हुन्छ, बराबरै गर्नुपर्ने हुन्छ। त्यस कारणले गर्दाखेरि यहाँनिरबाट मैले किन यसलाई जोडेको भन्दाखेरि यो भनेको डेन्टिस्टलाई हेर्ने दृष्टिकोण चाहिँ फरक भयो, बुझिएन। त्यसले गर्दाखेरि तपाईँको चाहिँ सबै जनमानसले चाहिँ होइन दन्त चिकित्सा र दन्त उपचार, दन्त स्वास्थ्यलाई चाहिँ महत्त्वका साथ हेर्नुपर्छ, महत्त्व दिनुपर्छ भन्ने मलाई लाग्छ। हामी कान्तिपुर भन्दा बित्तिकै डेन्टल हो भन्ने सबैलाई थाहा छ, किनभने हाम्रो ब्रान्डिङ नै हाम्रो कान्तिपुर डेन्टल, अब हाम्रो ट्रेड नेम नै हाम्रो कान्तिपुर डेन्टल हो, ब्रान्डिङ नै हामी डेन्टलबाट हामी आएको हो। तर अहिले हामी डेन्टलमा जति विश्वास हामीले कमाएका छौँ, जति विश्वसनीय सेवा हामी जनतालाई हामी पुर्याएका छौँ, त्यत्तिकै हामीले चाहिँ केडिसी हस्पिटल यानि कि जनरल हस्पिटलले जुन 100 बेडको हो, जहाँ 17 बेडको आइसियु छ होइन, जहाँ तपाईँको चाहिँ अत्याधुनिक ल्याब छ, जहाँ त्यस्तै गरेर पिसिआर ल्याब छ होइन, र एकदमै तपाईँको चाहिँ यङ स्मार्ट डक्टरहरू चाहिँ हुनुहुन्छ, टिम छ भन्दा हामीले चाहिँ तपाईँको अघि भने जस्तो मेजर तपाईँको कार्डियक सर्जरी र न्युरो सर्जरी बाहेक हाम्रोमा सम्पूर्ण सेवाहरू उपलब्ध छन्। हामीले पहिलो कोभिडको पहिलो वेभमा पनि हामीले चाहिँ करिब 500 जनालाई हामीले उपचार गऱ्यौँ भने कोभिडको दोस्रो वेभमा हामीले करिब 300 जनालाई हामीले उपचार गऱ्यौँ, हैन। त्यसले गर्दाखेरि यहाँ चाहिँ सबै खाले सेवाहरू, हैन, बरु तपाईँको चाहिँ अरू विभिन्न निजी अस्पतालहरूमा तपाईँहरू गएर बिहान कि फिजिसियनलाई भेट्न कि बिहान जानुपर्छ कि बेलुका जानुपर्छ, तर हाम्रोमा चाहिँ तपाईँको बिहान 9 बजीदेखि बेलुका 7 बजेसम्म, हैन, जनरल मेडिसिन अर्थात् फिजिसियनको, इन्टरनल मेडिसिन फिजिसियनको चाहिँ तपाईँको सेवा उपलब्ध छ भने अन्य सेवाहरू पनि उपलब्ध छन् भने 24 घन्टा तपाईँको मेडिकल र डेन्टल इमर्जेन्सी सेवा छ।